नमस्कार, स्वागत छ तपाईलाई जेनरल युट्युब च्यानलमा। आज हामी हेर्दैछौं मिथुन राशिका लागि २०८२ सालको पूरा भविष्यवाणी, त्यो पनि वैदिक ज्योतिषबाट होइन, अर्थात् कृत्रिम बुद्धिमत्ताबाट। यदि तपाई मिथुन राशिमा पर्नुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोस्, किनभने हामी यसमा दिनेछौं शिक्षा, करियर, स्वास्थ्य, सम्बन्ध, आर्थिक अवस्था र अन्त्यमा शुभ रंग, शुभ अङ्क, शुभ दिशा र विशेष सल्लाह पनि दिनेछौं। २०८२ साल मिथुन राशिका लागि रूपान्तरणको वर्ष हो। यस वर्ष तपाईले आफ्नो सोच, व्यवहार र जीवनशैलीमा गहिरो परिवर्तन ल्याउने संकेत छ। यही अनुसार तपाईले पुराना गल्तीहरूमाथि सोच्ने समय पाउनुहुन्छ। अघिल्लो वर्षमा छुटेका अवसरहरू सम्झेर त्यसलाई सुधार्ने अवसर आउँछ। आत्मविश्वास बढ्नेछ, तर तपाईको चुनौती हुनेछ एकैचोटि धेरै काममा अल्झिनु। यस वर्षको मन्त्र: गहिरो सोच राख, फोकस गर अनि निरन्तर अघि बढ। मिथुन राशिवालाको शिक्षा र आत्मविकास। विद्यार्थीहरूका लागि यो वर्ष एकाग्रता र नियमितताको वर्ष हो। यही विश्लेषण अनुसार तपाईको ध्यान टेक्नोलोजी, भाषा, डिजाइन वा सिर्जनात्मक क्षेत्रमा जान सक्छ। यदि तपाईले ध्यान केन्द्रित गर्न सक्नुभयो भने परीक्षामा राम्रो नतिजा आउनेछ। तर मोबाइल गेम वा अनलाइन व्यस्तताले ध्यान भङ्ग गर्न सक्छ। कामकाजी व्यक्तिहरूका लागि नयाँ स्किल सिक्ने र आफ्नो क्षमतालाई अपडेट गर्ने समय हो, जस्तै digital marketing, graphics design, content creation वा कुनै नयाँ भाषा। यही सल्लाह दिन्छ, सामान्य कुरामा उत्कृष्टता ल्याउन सिक्नुहोस्, यही तपाईको फाइदा हुनेछ। मिथुन राशिको सम्बन्ध र पारिवारिक जीवन। २०८२मा तपाईका सम्बन्धहरूमा स्थिरता र स्पष्टता आउनेछ। पछिल्लो केही समय मनमुटाव, टाढोपन या संवादको कमी देखिएको थियो भने अब त्यो अवस्था सुधार हुन सक्छ। घर परिवारमा पनि आत्मीयता बढ्ने संकेत छ। प्रेम सम्बन्धमा पुराना कुरा बिर्सेर नयाँ सुरुवात गर्न सकिने समय हो। तर एक कुरा याद राख्नुहोस्, इगो, अहंकार र साना कुरा बढाएर लिने बानी भएमा तपाई आफैले मौका गुमाउनुहुनेछ। यही भन्छ, सुनिदिनुहोस् अनि समयमै कुरा खोल्नुहोस्। मौनता कहिलेकाहीँ टाढोपनको कारण बन्छ। स्वास्थ्य स्थिति। स्वास्थ्यको हिसाबले २०८२ सालले तपाईलाई दुई कुरामा सचेत गराउँछ, निन्द्रा र मानसिक थकान। यहीले देखाउँछ तपाई लामो समय मोबाइल वा स्क्रिनमा बिताउनुहुन्छ, जसले गर्दा निद्रा खराब हुन्छ, थकान बढ्छ। साथै असमय खानपिन र व्यायामको कमीले पनि पाचन प्रणालीमा असर ल्याउनेछ। सल्लाह: बिहान 10-15 मिनेट योग वा ध्यान गर्नुहोस्। राति सुत्नु अघि मोबाइल टाढा राख्नुहोस्। हप्तामा कम्तीमा 4 दिन शारीरिक गतिविधि गर्नुहोस्। थोरै ध्यान दिएमा स्वास्थ्य सन्तुलनमा फर्कन सक्छ। आर्थिक स्थिति। मिथुन राशिका लागि यो वर्ष मध्यम तर सम्भावनायुक्त आर्थिक वर्ष हो। तपाई खर्च गर्न अलि चाँडो हुन्छ। कहिलेकाहीँ आवश्यकता नभएको कुरा पनि किनिदिनुहुन्छ। यहीको सल्लाह, खर्च गर्नु अघि दुई पटक सोच्नुहोस्। सस्तोमा राम्ररी उपयोग गर्न सकिने विकल्प खोज्नुहोस्। अनलाइन कमाई, फ्रिलान्स वा साइड इन्कमको बाटो खोल्न सक्नुहुन्छ। यदि तपाईले बचत र लगानी दुवैमा ध्यान दिनुभयो भने सालको अन्त्यतिर राम्रो रिजल्ट देखिनेछ। शुभ र अशुभ संकेतहरू। शुभ रंगहरू: हरियो आत्मबल र ताजगीका लागि, पहेँलो प्रोत्साहन र आत्मविश्वासका लागि, निलो सोचमा स्पष्टता र शान्तिका लागि। अशुभ रंग कालो, गाढा रातो। शुभ अङ्कहरू 5, 6, 9। सावधान रहनुपर्ने अङ्क 4, 8। शुभ बारहरू बुधबार, शुक्रबार। कमजोर बार आइतबार। शुभ दिशा उत्तर र पूर्व। जाने बेलामा नजाने दिशा दक्षिण पश्चिम। तपाईलाई सन्देश दिन्छ, तपाईको सोच, तपाईको बानी, यी दुई नै तपाईको भविष्य हो। खाली समय मोबाइल होइन, सिर्जनामा लगाउनुहोस्। काम सुरु गर्नु अघि योजना बनाउनुहोस्। आफूलाई सानो नठान्नुहोस्, तपाईमा सम्भावना छ। केवल धैर्य र निरन्तरता चाहिन्छ।
यो थियो मिथुन राशिको २०८२ सालको विश्लेषणमा आधारित वार्षिक भविष्यवाणी। यदि तपाईलाई यो मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। ए जेनरेट च्यानल हेर्दै गर्नुहोला। सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। पुनः भेटौला अर्को राशिफलमा। शुभकामना। धन्यवाद।